नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 19। पतिलाई मूर्छित देखेर ताराको विलाप। बाणको चोटले घाइते बानर राज बाली भुइँमा लडिराखेको थियो। मुनासिब कुरोले रामचन्द्रले सम्झाएको हुनाले उसले केही जवाफै दिन सकेन। सुग्रीवले चलाएका ढुङ्गा तथा रुखको चोटले बालीको शरीर छिन्नभिन्न भइराखेको थियो। त्यसमाथि फेरि रामचन्द्रको बाण प्रहार परेकोले मरणावस्थामा पुगेको बाली मूर्छित पर्यो। युद्धमा रामचन्द्रको बाण लाग्नाले बानरराज बाली मरे भन्ने खबर उनकी स्वास्नी ताराले सुनिन्। पति मारिएको भयङ्कर र अप्रिय समाचार सुन्नासाथ छोरालाई साथमा लिई मनमा उद्विग्न भएकी उनी गुफाबाट बाहिर निस्किन्। अङ्गदलाई चारैतिरबाट घेरेर हिँड्ने महाबली कहलिएका बानरहरू रामचन्द्रलाई धनु लिएको देख्दा डराएर भाग्न लागे। आफ्नो बथानको अगुवा मारिएपछि बथानबाट छुट्टिएका मृगहरू भागेर गएझैँ ताराले ती बानरहरूलाई डराएर भाग्न लागेको देखिन्। बाण बिजेझैँ गरी डराएर भागेका ती दुखी बानरहरू नेर गई मनमा दुखित भएकी तारा उनलाई भन्न लागिन्, हे बानर हो, जुन राजसिंहको अगाडि अगाडि तिमीहरू हिँड्थ्यौ त्यसलाई आज छाडेर किन यसरी डराएर भागिरहेका छौ? राज्यको निम्ति निर्दयी सुग्रीवले पठाएका रामचन्द्रले टाढै उभिएर टाढासम्म जाने आफ्ना बाणले बानर राज बालीलाई मारिदिएछन्। बालीकी स्वास्नी ताराको यो कुरा सुनेर इच्छा अनुसारको रूप धारण गर्न सक्ने ती बानरहरू उनलाई मौका अनुसारको र स्पष्ट कुरा भन्न लागे, हे तारे, तपाईँका छोरा अझ त बाँचेकै छन्, तसर्थ फर्कनुहोस् र आफ्ना छोराको रक्षा गर्नुहोस्, किनकि रामको रूप लिएका यमराज बालीलाई मारेर लैजान लागेका छन्। बालीले फ्याँकेका अनेक ठुला ठुला ढुङ्गा तथा रुखलाई एकातिर पारेर रामचन्द्रले इन्द्र जस्ता उनलाई वज्र समानका बाण चलाएर मारिदिएछन्। इन्द्र समानका बानर राज बालीलाई मारिएको देखेर हाम्रो यो जम्मै फौज रामचन्द्रको बलले तर्सेर चारैतिर भागिरहेको छ। अब यस समयमा सुरा बानरहरूद्वारा आफ्नो सहरको रक्षा गराएर अङ्गदको राज्याभिषेक गरिदिनुहोस्। बालीका छोरालाई राजगद्दीमा बसेको देखे सबै बानरहरू यिनको सेवामा लाग्नेछन्। हे राम्रो अनुहार भएकी तारे, तपाईँले यहीँ बस्न निको मान्नु भयो भने त सुग्रीवपट्टिका बानरहरू अब चाँडै नै हामीहरूको किल्लाभित्र प्रवेश गरिहाल्नेछन्। स्वास्नी साथमा भएका अथवा बिहे नभएका सुग्रीवपट्टिका अनेक बानर हाम्रो किल्लाभित्र पस्नेछन्। यी सबै राज्यका लोभी छन् र हामीले यिनलाई सदा सर्वदा निष्फल गरिराखेका छौँ। तसर्थ हामीलाई यिनीहरूदेखि ठुलो भएछ। अलि टाढा उभिएका बानरहरूको यो कुरा सुनेपछि हँसिलो मुख भएकी ताराले उनीहरूलाई आफूलाई सुहाउने किसिमको उत्तर दिन लागिन्। महाभाग्यशाली कपिश्रेष्ठ मेरा पति नै मारिएपछि मलाई छोरा, राज्य अथवा स्वयं आफ्नो शरीरसित नै के प्रयोजन रह्यो? रामचन्द्रले चलाएका बाणद्वारा मारिएका मेरा महात्मा पतिको चरणकमलमा म शरण लिन जान्छु। यति भनेर शोकले विह्वल भएकी तारा रुँदै दुःखले पीडित भई आफ्नो दुवै हातले टाउको तथा छाती पिट्दै लोग्नेतिर दगुरिन्। युद्धभूमिबाट कहिल्यै पनि नभाग्ने, दानवहरूलाई मार्ने इन्द्रले जसरी वज्र फ्याँक्दछन् त्यसै गरी पर्वतहरूलाई फ्याँक्न सक्ने महावायुले भरिएको मेघ झैँ गर्जने इन्द्र समानको पराक्रमी जलको वर्षा गरेर गर्जने मेघ समान गर्जन गर्ने बानरहरूमा श्रेष्ठ मासुको निम्ति बाघले मोटो हरिणलाई मारे झैँ वीर रामचन्द्रद्वारा मारिएको वीर बालीलाई ताराले केही टाढा गएपछि भुइँमा लडिराखेको देखिन्। सबैको पूजनीय पताका र वेदीले सुशोभित भएको देवालयलाई जसरी गरुड नागलाई समात्नको निम्ति फोरफार गर्दछन्, त्यसै गरी रामले बालीलाई मारिदिएका थिए। ताराले विशालो धनु लिएर बसेका राम, लक्ष्मण तथा आफ्ना लोग्नेका भाइ सुग्रीवलाई देखिन्।
यी सबैलाई नागेर केही पर पुगेपछि यिनी रणभूमिमा मारिएका आफ्ना लोग्नेनेर पुगिन्। यिनलाई देख्न साथ दुखी तथा उद्विग्न भई यिनी भुइँमा लडिहालिन्। सुतेर उठेझैँ गरी यिनी मृत्युको पासोले बाँधिएका आफ्ना लोग्नेलाई देखेपछि हे आर्यपुत्र भनी उनलाई सम्बोधन गरेर रुन लागिन्। सुग्रीव न्याउली झैँ रोइरहेकी तारा तथा यिनका छोरा अङ्गदलाई देख्दा बडो दुखित भए।